नमस्ते साथीहरू है, मेरो फेसबुकमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, सङ्गम माली ब्लगर है। म चाहिँ यहाँ अन्तोष दाको दोकानमा आइपुगेको छु हो। अन्त म अघि आइपुगेको हो, यहाँ सघाइदिए पनि हो। अन्त त्यहाँदेखिको आजको ब्लग चाहिँ अब फुल जानेछ हो। अन्त मेरो फेसबुकलाई है सपोर्ट गर्नु, युट्युबलाई पनि सपोर्ट गर्नु है, सङ्गम माली ब्लगरलाई। अन्त त्यहाँदेखिको आजको ब्लग एकदमै हाम्रो है, कलाकारको क्षेत्रमा हाम्रो अन्तोष दाको दोकान है, अन्तोष दाको फास्टफुड दोकान। अनि एकदमै है तपाईँहरूले भिजिट गर्नुहोस् है। अनि त्यहाँदेखिको आजको दिनमा चाहिँ हामीले उद्घाटन गरिसकेको छु है अन्तोष दाको दोकानमा। अन्त सघाइदिए पनि हामीले हो सघाएको छु। अनि त्यहाँदेखिको हामीले नै बेल्नु सघाइदिए है। मोमो चाहिँ हाम्रो भेनाले बनाउनु भएको। सघाउने चाहिँ हाम्रो बडा हो है, मेन सघाउने यहाँ हाम्रो बडा छ, गाउँको बडा। अनि त्यहाँदेखिको हाम्रो भेना छ, अनि त्यहाँदेखिको हाम्रै भेना छ यहाँ, गाउँकै भेना छ। हाम्रो है, बडाले बेर्नु भएको यी हेर्नु सक्नुहुन्छ। मोमो चाहिँ यहाँ भेनाले हो। अनि त्यहाँदेखिको आधी उधो चाहिँ अब मैले पनि
खोल्नु भएको छ है, यसबारेमा जानकारी गराइदिनुहोस्।
विशेष गरी भाइलाई हाम्रो अब टाइमलाई धेरै धेरै धन्यवाद छ, यसरी आइदिनु भएको छ। सामाजिक सञ्जालमा समाजसेवी भनेको एउटा कस्तो हुन्छ भने, कुनै कुनै बेला त यति गाह्रो पर्छ समाजसेवी गर्नुको लागि। अनि त्यति बेला चाहिँ इमर्जेन्सी फोनहरू आउँदा या कुनै ठाउँमा अभर परेको समयमा हामीलाई इन्फर्मेसन आउँदाखेरि चाहिँ कति बेला एकदमै गाह्रो पर्छ, कसैलाई इमिडिएटली कसैलाई सहयोगको हातहरू बढाउनु पर्ने हुन्छ। र त्यसैले गर्दाखेरि चाहिँ मैले यो विशेष एउटा रेस्टुरेन्टको केही कुराहरू सोचेँ र सानो दोकानको लागि केही कुराहरू सोचेँ र यहाँबाट पनि मैले केही कुराहरू गर्न सकिन्छ कि भनेर भर्खरै यो आज मेरो सुरुवात हो। यहाँ आउनु चाहिँ सायद यहाँ धेरैजना मलाई सहयोग गर्ने रहेछ है, सहयोगी छ। यो भाइले नै, भाइको दायित्व हो, उहाँले यहाँनिर जमिनहरू मलाई दिलाइदिनुमा उहाँको धेरै ठुलो हात छ। र उहाँले पनि धेरै कुराहरू मलाई एउटा सोसियल मिडियामा देखेर, एउटा सहयोगी हातहरू देखेर, एउटा सहयोगी एउटा कर्मलाई देखेर उहाँले पनि एउटा सानो ठाउँलाई कुनै एउटा मान्छेसँग बात गरेर उहाँले यो जमिन किन्छ अथवा उहाँलाई नै यो ठाउँ दिलाउनुपर्छ भनेर चाहिँ हाम्रो ओमराज भाइले नै मलाई यो ठाउँहरू दिलाइदिएको हो। र विशेष यही हो, अब मात्रै नगरेर एउटा मेरो एउटा अल्टरनेटिभ मेरो केही हुनुपर्छ, मैले रेस्टुरेन्ट खोल्नुपर्छ, मैले पनि केही कुराहरू शोध निकाल्नुपर्छ भनेर चाहिँ मैले यो सुरुवात गरेको छु। आजदेखि चाहिँ मेरो सुरुवात हो।
विशेष भएको थियो है, मुख्य अतिथिहरू को को निम्ताउनु भएको थियो?
मुख्य अतिथिमा चाहिँ मेरो एकदमै यो कलाकारिता क्षेत्रमा गोपाल गजमेर सरलाई मैले निम्ताएको थिएँ र उहाँ अहिले त गइसक्नुभयो र उहाँ अलिकति व्यस्तता पनि थियो। र उहाँ चाहिँ एकदमै आज हाम्रो नेपाली सङ्गीत जगतमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा हेर्नु हो भने उहाँ सायदै 1-2 नम्बरमा आउने एउटा कलाकार हो। र कलाकार मात्र नभएर उहाँको चेलाहरू यति बिना भिजिसकेको छ। आज गएर काठमाडौँ र जस्तो ठाउँमा हाम्रो कुनै पनि एउटा कलाकारहरू जन्माएको छ। आज गोपाल रसाइली सर जस्तो एउटा स्टुडेन्ट उहाँले जन्माउनु भएको छ र उहाँ पनि एउटा गोपाल गजमेर सर चाहिँ यस्तो कलाकार हो। आज धेरैजना कलाकार मात्र नभएर उहाँले धेरैजना कलाकारहरूलाई उहाँले एउटा ठाउँ दिनुभएको छ, सिकाउनु भएको छ।